नमस्कार, म जीवछ प्रसाद गुप्ता, गणित शिक्षा नेपालीमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई घातांकसँग सम्बन्धित समीकरण नै सिकाउँछु। अब यसमा यस्तो छ, कसरी गर्ने त? यस्तो 2 को पावर, अघि नै मैले भनेको थिएँ, 2 को पावर x छ र प्लस छ भने इन्टु हो, त इन्टु 2 को पावर 3 प्लस 2 को पावर x बराबर 18। अब मैले यसमा के भनेको थिएँ योभन्दा पहिलेको भिडियोमा, यो कमन गयो, 2 को पावर x common गयो अनि 2 दुने 4 दुने 8 प्लस 1 बराबर, एकैचोटि मैले गर्ने, यदि तपाईहरुलाई अप्ठ्यारो लाग्यो भने 2 को पावर x अनि 2 को पावर 3 प्लस 1 बाँकी रह्यो नि, अनि बराबर 18, अनि 2 को पावर x यो 2 दुने 4 दुने 8 प्लस 1 बराबर 18, अनि 2 को पावर x into 9 बराबर 18, 2 को पावर x बराबर 18, यो उता लाग्दा मुनि 2 को पावर x बराबर 9 दुनी 18 2। अब हेरौँ त, अब 2 को पावर x छ, 2 को पावर x बराबर 2 को पावर केही छैन भने 1, त आधार आधार मिल्यो भने समीकरणमा के हुन्छ, यो आधार हट्छ, त x बराबर 1 एन्सर। 3 को पावर x छ र 3 को पावर 2 छ, यसको अर्थ भयो यो आधार र आधार मिल्छ, त्यसैले आधार हटाइदिने र x बराबर 2 मात्रै लेख्ने। यस्तो मिल, यो अन्तिमको यो कुरा हो। त्यस्तै फेरि एकचोटि हेरौँ त, 2 को पावर x छ, 2 को पावर 5 छ, के गर्ने त, x बराबर 5 हो। 2 को पावर x छ, यहाँ मानौ 64 छ, त यहाँ त 2 को पावर छैन, त 2 को पावर x राख्ने, यो 2 को पावर कति हुन सक्छ, आधार 2 छ नि, त्यसैले 2 कै पावर कति हुन सक्छ त्यो हेरौँ। 64लाई टुक्राउने 2 32 2 64 के अरे 16 2 8 2 4 2 2, यसको अर्थ भयो 1 2 3 4 5 6, 2 को पावर 6, त्यसैले अब आधार आधार हट्यो, x बराबर 6। यसरी फेरि हेरौँ, 2 को पावर x बराबर 8 छ, के हुन्छ, 2 को पावर x, यो पनि 2 को पावर 3 हुन्छ, त x बराबर 3, यो हट्यो, x बराबर 3। अब 2 को पावर x plus 2 को पावर x plus 4 plus 2 को मानौँ यस्तो छ, के हुन्छ त, 2 को पावर x into 2 को पावर 4 प्लस 2 को पावर x बराबर 68। के हुन्छ, 2 को पावर x 2 को पावर x common भयो, 2 को पावर x common लियौँ, अनि 2 को पावर 4 प्लस 1 इक्वल टु 68, अनि 2 को पावर x यो के भयो त, 2 दुना 4 दुना 8 दुना 16 प्लस 1 बराबर 68, 2 को पावर x 17 into 68, 2 को पावर x बराबर 68 को मुनि 17, 17 चौको 68, 2 को पावर x बराबर 4। अब के हुन्छ त, 2 को पावर x इक्वल टु 4 छ नि, पहिले एकचोटि मैले लेख्छु, 2 को पावर x बराबर 2 को पावर कति हुन्छ त, 2 हुन्छ, त्यसैले यो आधार आधार हट्यो, x बराबर 2 आन्सर भयो। 3 को पावर x plus 2 minus राखौँ, 3 को पावर x बराबर 24 मानौँ, यति भयो। अब के गर्ने त, 3 को पावर x into 3 को पावर 2 माइनस 3 को पावर x बराबर 24, 3 को पावर x 3 को पावर x मिल्यो, कमन भयो, बाँकी रह्यो 3 को पावर 2 माइनस 1 बराबर 24, 3 को पावर x यो त 3 या 9, 9बाट 1 घटाइदिएँ मैले, एकैचोटि गर्ने, 9बाट 1 घट्यो 8 बराबर 24, 3 को पावर x बराबर 24 को मुनि 8 यहाँ 24, 3 को पावर x बराबर 3। अब के भयो त, 3 को पावर x बराबर 3 को मुनि पावर छैन केही, त्यसैले 1, त x बराबर 1 भयो आन्सर।